डर त लागेन नि, डर त लागेन। सो हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope सबैले सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ न्यू डे न्यू भ्लग। आज तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि सबैजनालाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु म चाहिँ। अनि भोलि चाहिँ हाम्रो दसैँ छ। भोलि यो भ्लग आउँदा चाहिँ दसैँको टिका लगाएको हुनुहुन्छ तपाईँहरूले, लाउनुहुन्छ। अनि म चाहिँ मेरो चाहिँ टिका छैन। धेरै दिनपछि आज भ्लग गराएको छु मैले चाहिँ। यति काम यति काम यति बिजी भयो कि यति बिजी भयो कि भ्लग बनाउने त के मोबाइल चलाउने त नि फुर्सद थिएन कि मलाई। त्यही भएर आज चाहिँ हामी चार पाँचजना भएर यसो सोरेक मैदानतिर जानु लाग्यौँ। अनि दाईहरू त्यहाँ कुर्नुपर्छ दाईहरू। अनि त्यही भएर अब त्यहाँ जान्छु। अनि ठ्याक्क आज सोरेक मैदानको भ्लग हेर्नु पर्ने हुन्छ। बबाल सोलो जान्छु म चाहिँ। त्यही अब बाटोमा एकछिन रमाइलो रमाइलो गर्दै जाऊँ ल। ल एकछिनमा भेटौँ ल। हिँड्नु न टाइट। ल हामी चाहिँ निस्केको है। सबैजनालाई ह्याप्पी दसैँ, सबैजनालाई ह्याप्पी दसैँ। फेरि पनि आज चाहिँ भोलि चाहिँ हाम्रो टिका छ। अनि यत्रो दिनसम्म चाहिँ मैले दोकान बन्द गरेको थिइनँ। अनि अहिले चाहिँ आज चाहिँ बन्द गरिदिएँ। अनि जाऊँ न त घुम्न, कति काम गर्ने कति काम गर्ने भने अनि चल्दैको काम गर्न छोडेर अनि काम चाहिँ लास्ट प्याक भइरहेको थियो कि, त्यही भएर अनि अहिले चाहिँ हल्का खाली खाली भएको थियो। अनि ए चल कति काम गर्ने भनेर दोकान बन्द गरेर अनि सोरेक मैदान चल्दै गयो। धेरै दिनपछि भ्लग आउँदैछ है। तपाईँहरूले चाहिँ भ्लग हाल्नु पऱ्यो हाल्नु पऱ्यो भन्दै थियो धेरैजना भाइहरूले। मैले चाहिँ स्टिकर चाहिँ भुम्रे जितेन दाइको ग्यारेजमा लगाएर छोडेको छु है भाइहरू, त्यहाँ गएर लिग। म अहिले चाहिँ धेरै भएन क्या मैले, अनि त्यही भएर धेरै दिएको थिइनँ। भोलि पर्सि दसैँपछि बनाउँछु अनि फेरि दिउँला। ल त्यही हो, माया देखाउनु होला, माया गर्नु होला। मलाई चाहिँ टिकटक र फेसबुकमा पनि फलो गरेर नबिर्सिनु होला। जगत थापा छ फेसबुकमा, अनि टिकटकमा चाहिँ जगत भ्लग छ। दसैँ लगाइरहेको छ, दसैँ पनि लाउन सक्छ, बिस्तारै जानुपर्ने हुन्छ, सेफ कुदाउनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ दसैँ दसैँ ला अस्ति स्पकेटको नट फुस्कियो, धन्दा त दिन कस्तो नट पाइयो है। काठमाडौँ पोखराबाट मगाएको मैले, पछि मगाइदिनु भयो सोरुमले, सोरुमबाट चाहिँ मैले पछि मगाएँ। फ्युल अप गर्नुपर्ने हुन्छ, फ्युल त छ अब त्यहाँदेखि भोलि दिन्न नि त फेरि दसैँ, त्यही भएर अनि फ्युल अप गर्न पऱ्यो। आजको भ्लग चाहिँ धेरै पछि गरेको भ्लग गर्ने कस्तो नजाने जस्तो भइसकेको के, अलि दिन ग्याप हुने बित्तिकै त कस्तो कस्तो हुने के। ओहो मेरो बाइकमा त मिर्दीको तेल पनि, वालिङको तेल पनि, दार्सिङको तेल पनि मिस कट भइरह। हिजो मेरो बाइकले 11को माइलेज दियो केटा। के छ बाबु, हालौँ त यहाँ फुल हालिदेऊ त, बिस्तारै पोखेला। भयो भयो भयो, बिस्तारै बिस्तारै, थोरै 50को पुऱ्याइदेऊ, 950। ल है केटा हो, च्वाप्प। कतिको हाल्नु भएको र बिहान? बिहान कतिको हाल्नु भएको र? बिहान 500को, अहिले न 1000को त गयो त फेरि। किन गयो त नि त्यो यस्तो? के भयो, के भइरह मेरो बाइकलाई? मेरो बाइकले चाहिँ तेल त औडै खाएको केटा हो, पावर बढाएर जेट पिन फुल हालेको तेल त बा भैँसीले के खान्छ त्यस्तो खाइरह। बिहान 500को मोड भाइ, अनि अहिले जर्किन पनि हालेको अरे कौशलले, अहिले 950को गयो। तेल त स्वासमा ढानेर मेरो बाइकले त। एकचोटि जेट पिन यसो घटाएर हेर्नु भयो, एक उइली हानिदिउँ न दसैँ।
ओइल हाल्नु पर्यो यार। मोबिल हालौँ न च्यानमा, धेरै होइन है, भयो, पैसा दिनुपर्छ।
पर्दैन जान।
भयो ल, ल गयो है। ल है, हाम्रो यात्रा चाहिँ सुरु भयो। तपाईँहरू सोरेक मैना जानेलाई चाहिँ बामथान जाने बाटै भेट्नु पर्यो। दसैँ लागेको हो कि दसैँ लागेको हो? ओए पुल त बब्बाल बनाएर थियो यार। यिनीहरूलाई धुलो खुलाउनु पर्छ कि। छिटो आउनु छिटो। वाइल्ड कुदाइदिने। फाइनली सोरेक आइयो, आइसक्यो है, हामी सोरेक आइसक्यो।
ल ल हामी मैदान आइसकेको छौँ, स्कुटी तल राखेर मस्त कुदाउँदै। अहिले चाहिँ हामी यहाँ सोरेक आइसकेर पनि हल्का यसो एक दुईवटा फोटो भिडियोहरू खिचिसकेको छौँ। यहाँ चाहिँ फोटोसोटो खिच्दैछौँ। हाम्रो कौशलजी welcome छ भ्लगमा यस बेला हो कि फेरि।
बवाल भयो एकदम।
ल welcome छ, ल welcome छ मेरो दाइ।
नमस्ते सबले सब्सक्राइब गरिदिनु हेर्नु होइन।
प्लिज लाइक एन्ड सब्सक्राइब। हाम्रो काले भाइले विली सुली हान्छ यो सोध्नु।
परेन
वालिङको चलपलै काले।
ल है ल ल हामी चाहिँ यहाँ टक्क लाएर भ्यू यस्तो हेर्दैछौँ।
वालिङको हल्लाइने हो ढुक्क हो कि।
जे होस् डेन्जर भिडभाड छ अहिले चाहिँ सोरेक मैदानमा, जे होस् बवाल भिडभाड छ अहिले चाहिँ। ल हामी चाहिँ यस्तो सर घुम्दै टक्क लाएर फोटो भिडियोहरू हल्का खिच्यौँ, खासै त खिचेन। मेरो चाहिँ कपाल टक्लु टक्लु छ है, अब त्यस्तै छ, अब गराउनु पऱ्यो होइन। ल त्यही हो। अब है हाम्रो चाहिँ यहाँ चाउमिन साउमिन के के हो यस्तो सर लिएर, चिसो पानी कोक फेन्टा सेन्टा।
चिसो पनि छ।
ल अब हामी चाहिँ चल्दै गयो मासतिर, यसो डाँडातिर गएर नास्ता सास्ता यहाँ छ है छ्यालब्याल। खासै बिच बिचमा चाहिँ मैले भ्लगहरू गराएन आज चाहिँ, खासै गोप्रोमा चार्ज पनि थिएन, थाहै भएन। अनि यता आउने भन्ने नि एक्कासी आइयो, त्यही भएर हाम्रो बाइक चाहिँ वहाँ छ, टक्क लाएर बाइक त्यहीँ राखिदिने हाम्रो ढुक्क हो। ल बाइक यहीँ छोडिदिने। ल हामी चाहिँ अब माथि गएर भेट्छौँ। ल अहिले चाहिँ हामी माथि डाँडामा टपमा भन्दा थोरै तल हाम्रो बाइक छ तल। थकै लाग्यो यति हिँड्दैन। ल हामी चाहिँ टक्क लाएर यहाँ अब एकछिन बस्छौँ, नास्ता सास्ता खान्छौँ, अनि त्यसपछि फेरि झर्नु पर्ने हुन्छ। साँझ साँझ राति राति बस्छ होला, साँझ साँझ परिसकेको छ। यस्तो छ ल है भ्यू चाहिँ सोरेक मैदानको। कति वर्षपछि यहाँ आइयो यार, सधैँ हो पारी डाँडा उता डाँडा हिँड्छ नि के अरे, आज त यता। ल ए ल एकछिन भेट्नु पर्ने हुन्छ। चाहिँ यहाँबाट फर्किसकेको छौँ अब चाहिँ। ल ओ गिराइराखन् केटाले ढोपी। ल है हामी चाहिँ स्कुटर पनि लिएर निस्किसकेको छौँ। अब चाहिँ पछाडि कौशलजी र सुनिल आउँदै हुनुहुन्छ। ए मेरो दाइ, मेरो दाइ, मेरो दाइ, आरामसे आरामसे। गिट्टी चाहिँ लास्ट छ क्या यहाँ फेरि। हेर्नु त ढुङ्गा, आमा यो बाटो नि कहिले बनाउने रहेनन् क्या। त्यही हो, यस्तो छ यी जिन्दगी। भोलिको टिका छ केटा हो, टिका छैन दादाको। दादाको ठुलो मम्मी बित्नु भएको, त्यही भएर टिका छैन केटा हो। भोलिको नि भ्लग आउँछ केटा ढुक्क फेरि। भोलि त फेरि दसैँको पिङसिङ खेलेको भ्लगहरू आउँछ, त्यही हो भ्लग हेरेर इन्जोय गरिदिनु होला। अन्त ल हामी चाहिँ फेरि स्याङ्जा जानुपर्ने भयो अरे मम्मीलाई लिनलाई। मम्मी फेरि स्याङ्जा जानुभएको, अनि त्यही भएर लिन जानु पऱ्यो मम्मीलाई। अब कसरी लिएर आउने फेरि, मेरो मम्मी फेरि अहिलेसम्म साधनमा चढ्नु भएन कि मसित डराउनुहुन्छ कि लास्टै। अनि त्यही भएर यसमा कसरी लिएर आउने लिएर आउने भइरहेको छ नि कि यार। त्यही हो, अब स्याङ्जा जानु पऱ्यो यार। मिरर सिरर केही छैन, डिबी सिबी के गर्ने अब, त्यस्तै भयो जानै पऱ्यो अब। त्यही भएर रक्की हिँड्थ्यौँ कि हामी त। खास त उतै पारेर हेरी निस्किने भनेको थियौँ, अनि हामीले फेरि स्कुटर यहाँ तल छोडेको थियौँ कि, त्यही भएर अनि स्कुटर लिएर आउनु पऱ्यो नि त। त्यही भएर अनि यताबाट आउनु पऱ्यो, नत्र भने हामी सिधै पारी हेर्ने। म चाहिँ स्याङ्जा आउन लागिसकेँ। यहाँ चाहिँ चेकिङ छ कि जस्तो लाग्यो मलाई, जहिले लगभग प्रायः हुन्छ चेकिङ होइन। आज के छ भन्ने कुरो हो कि झन् आज झन् दसैँ, अब दसैँ लाग्यो झन् बस्नु पर्ने हो। बस्यो भने त फेरि तनाव हुन्छ यहाँ, तलबाट घुमेर जानुपर्छ। म फेरि कुन हस्पिटलमा भएको थाहै छैन, कहाँ कहाँ म फेरि लास्ट तनाव भयो केटा हो।
लिएर फर्किसकेको छु। कस्तो भयो मम्मी?
बिस्तारै होला, के अरे घुम्तीमा कोल्टो पर्छ क्या हो।
डराउनु भयो?
बिस्तारै हिँड्नै पर्छ, म त डराउँछु।
हेमन्तलाई नि डराएर हिँड्न बिस्तारै अझै। म यहाँ आएर फर्केर गएको
ए, त्यही भएर पो ढिलो भयो रहेछ।
नचिनेर है।
ज्योतिले अब सरकार नल्याए तिम्रो बुढाले भनेर भने ठ्याक्क आएको सुन्ने बित्तिकै मेरो भाइले झन् सरकार के भएछ भन्दा
अनि अरू साधन भएन, अब उहाँ सञ्जयले लिएर गएको नि घरै।
बाइक कहाँ छ र?
अनि सोरेक मैदान थियौँ हजुरले फोन हान्दा,
ए, मैले घरै गएर कुरा गरौँ बाटोमा के फेरि घरै आएर कुरा गरौँ भने।
यहाँबाट मासतिर रहेछ, म त उताबाट मासतिर गएको है त।